रहेछ कि छ सर?
छ, त्यो सञ्चालन छ।
हेर्नुहोस् त गेटको हालत। अब यो चुक्कु लगाउने यता तलतिर छ, त्यो प्वाल चाहिँ माथितिर छ, यस्तो हुन्छ। के टावर निर्माण गर्नको लागि सरकारले त्यति ठुलो बजेट दिइसकेपछि गेटमा तालचा लगाउन, ढोकामा तालचा लगाउन चाहिँ बजेट दिएन होला कि त्यसको लागि जनताले नै खल्तीबाट झिकेर दिनुपर्ने हो?
बाबुजी चलेको छैन, हिँडिरहेको आएको रहेछ, चलेछ बाबु।
चलिरहेछ है?
चलिरहेको छ।
वडाध्यक्षज्यूले अलिकति चलेको छ कि छैन कि कन्फ्युज जस्तो कुरा गर्नुभयो कि फेरि तपाईँलाई मैले फोन गरेँ है।
ए अध्यक्षले अहिले चलाएको छैन, थाहा छैन भन्नुभयो।
पानी पिउनको लागि धारा त छ, तर त्यसमा पानी आउँदैन। बिजुली बाल्नको लागि पोल त छ, ढलेको छ, त्यसमा विद्युत आउँदैन। गाडी गुड्नको लागि बाटो छ, तर गाडी आउँदैन। किन यस्तो भयो हाम्रो नेपाल? अरे वाह, सरकारी तलब खाएर बस्न त निकै मजा पो रहेछ। कसरी भन्नुहोस् न, टावर बनेको 6-6 वर्षसम्म सञ्चालन भएको छ कि छैन त्यो वडा कार्यालयको वडाध्यक्षलाई समेत थाहा छैन। अझ त्यति मात्रै कहाँ हो र, हेर्नुहोस्, एनसेलको हो कि नमस्तेको हो त्यो पनि थाहा छैन। हामीले फोन गर्दा कानेखुसी गर्दै एनसेलको हो कि नमस्तेको हो भनेर कहिले उपाध्यक्षलाई सोध्ने, कहिले गाउँका स्थानीय बासिन्दालाई सोध्ने गरेर हामीलाई जवाब दिनुभयो। एकछिनपछि हामी कल रेकर्ड प्रस्तुत गरौँला तपाईँको माझमा। प्रसङ्ग हो बङ्गलाचुली गाउँपालिका 1 कालीमाटी दाङको धिमधिमे लेकको टावर जुन सञ्चालन गरिएको छ, नमस्तेको हो भनेर भनिएको छ, त्यो 6 वर्ष भयो सञ्चालनमा आएको छ कि छैन भनेर हामीले बुझ्न खोज्दा वडाध्यक्षले समेत जवाब दिन सक्नु भएन, पछि दिनुभयो त्यो सञ्चालनमा आएको छ। टावर सञ्चालनमा आएको छ भने किन गेटमा तालचै लगाइएको छैन? गेट त बनाइएको छ, काँडे तारले पनि बारिएको छ, तर किन गेटमा चाहिँ चुकुल तलतिर, प्वाल माथितिर छ? ढोकामा किन तालचा लगाइएको छैन? त्यसपछि केरकार किन गरिएको छ भित्तोमा? ती सबै कुराहरू हामी तपाईँलाई प्रमाणसहित लिएर आएका छौँ। भिडियो पनि देखाउनेछौँ, अडियो कल पनि हामी प्रस्तुत गर्नेछौँ। के टावर निर्माण गर्नको लागि सरकारले त्यति ठुलो बजेट दिइसकेपछि गेटमा तालचा लगाउन, ढोकामा तालचा लगाउन चाहिँ बजेट दिएन होला कि त्यसको लागि जनताले नै खल्तीबाट झिकेर दिनुपर्ने हो? अरे बाबा, टावर सञ्चालन भइरहेको छ होला, यो म मान्छु। यदि सञ्चालन भइरहेको छ भने त्यहाँनिर सुरक्षा किन छैन? गेटमा न त तालचा लगाइएको छ, न त ढोकामा तालचा लगाइएको छ। कोही बच्चाहरू गएर छुन सक्ने अवस्था पनि छ त्यहाँनिर, धेरै फोहोरहरू केरमेट गरिएको छ। अब हामी चाहिँ जाँदैछौँ, त्यो दृश्य तपाईँलाई देखाउँदैछौँ। तपाईँ पनि हामीसँगै हुनुहुन्छ र तपाईँले पनि हेर्नुहोला कस्तो हालत छ यो जुन टावर राखिएको ठाउँको। हेर्नुहोस् त गेटको हालत। अब यो चुक्कुल लगाउने यता तलतिर छ, त्यो प्वाल चाहिँ माथितिर छ, यस्तो हुन्छ। बाहिर चाहिँ सुरक्षाको लागि तारले बारिएको छ, तर अब भित्रको अवस्था के छ म जान्छु। र यहाँनिर तपाईँ म मेन गेटमा छिरिसकेपछि यहाँनिर न तालचा लगाइएको छ न केही छ। यहाँको वडा कार्यालयले के हेर्नुभएको छ? पहिले यो रुममा जाँदैछु, यो कुन रुम हो यो पनि थाहा छैन। भित्र धेरै लेखिएको छ, नाना थरीका चिजहरू यहाँ लेखिएको छ, नाना थरीका शब्दहरू लेखिएको छ। ढोकाको स्थिति हेर्नुहुन्छ भने म जस्तो आएको थिएँ त्यस्तै छ। ढोका पूर्ण रूपमा खुल्ला छ र यो जुन लगाउने ठाउँ पनि यसरी बानिएको छ, तालचा पनि लगाइएको छैन। अब भित्रको अवस्था हेर्नुहुन्छ भने हेर्नुहोस् त, यहाँ धेरै अपशब्दहरू पनि लेखिएको छ, काला अक्षरले लेखिएको छ र यहाँ धेरै ब्याट्रीहरू पनि छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, सबै सामान सर्पष्ट रूपमा फालिएको छ। यतातिर टावर सञ्चालनको लागि केही पूर्जा, पाट पूर्जाहरू तपाईँले देख्न सक्नुहुन्छ। यो विद्युतको कन्ट्रोलको लागि होला, त्यहाँ खतरा लेखिएको छ। त्यसपछि यतातिर केही जलेको जस्तो छ, सायद सर्ट भएर यो जलेको हुनसक्छ। हेर्नुहोस् त, कालो कालो यसरी कालो लगाइएको छ। यो सायद जलेको हुनसक्छ सर्ट भएर। सबै पूर्ण रूपमा कालो कालो भइरहेको छ। एकदम लापरवाही भएको छ। भित्र केही न सुरक्षा छ न कोही हुनुहुन्छ यतातिर, होइन, कोही बस्नुहुन्छ, कोही न कोही त हुनु पऱ्यो नि। यसरी सामान छरपष्ट रूपमा छ, ब्याकअपको लागि यति धेरै ब्याट्री पनि छ, होइन। सुरक्षाको लागि तार जाली त लगाइयो, तर यतातिर खुल्लै छ। यो के काम भयो त? अब यतातिर टावरको यो जुन टावर सञ्चालन गरिएको यो जस्तो यो छ, यहाँदेखि यसरी म जान्छु माथितिर। यो चाहिँ टावर हो, हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यतातिर यसरी आएको छ, अहिले विद्युत आएको छ, तर सञ्चालनमा आएको छ कि छैन भन्ने कुराको चाहिँ यो सत्य तथ्य छानबिन गर्नुपर्छ। र तपाईँले पनि कोही यो यसको बारेमा केही विज्ञ हुनुहुन्छ भने, केही जान्ने व्यक्ति हुनुहुन्छ भने, टेक्निकल सम्बन्धी यो प्राविधिक ज्ञान केही छ भने तपाईँले पनि आफै मूल्याङ्कन गर्नुहोला। र यतातिर विशेष गरी बच्चाहरू, कोही अन्जान व्यक्ति आउनुभयो भने त्यहाँनिर धेरै शब्दहरू लेखिएको छ, अश्लील शब्द।
लेखेको छ, कारकेर गरिएको छ। पक्कै पनि बच्चाहरू त आउनुभयो होला, यसमा ज्यानको एकदम खतरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँको वडा कार्यालय, यहाँको जुन यो जिम्मा लिनुभएको छ, यहाँ पनि केही कर्मचारी राख्नुपर्छ। टावर सञ्चालनमा छ कि छैन, लाइन आएको बेला के छ अवस्था, ब्याकअपको लागि पनि त्यति धेरै ब्याट्री छ। कोही बच्चाहरू आएर केही तार छोइदिएपछि केही करेन्ट लाग्यो भने ज्यानको खतरा हुनसक्छ। यो धेरै छैन है, यति होचो छ, अब बच्चाहरूले त पुगिहाल्नुहुन्छ नि, यो छोइहाल्नुहुन्छ नि। यहाँ करेन्ट लगाएर ज्यान खतरामा हुनसक्छ होइन, न त उता गेटमा तालचा लगाइदिए पनि के सुरक्षा हुन्थ्यो भन्ने पनि हो। गेट यसरी खुल्ला छ होइन, मैले त ढोका लगाइदिएँ यहाँ, अब यो तालचा छैन होइन, यसरी लगाइदिएँ मैले। यो तालचा साल्चा केही छैन, मैले तर यसरी लगाइदिएको छु होइन। यो अब यसरी जसले पनि खोल्न सक्छ, यो चाहिँ जति सानोतिनो बच्चाले अलिकति ढोकाले पनि खोलिहाल्छ। यतातिर पनि त्यस्तै हालतमा थियो, मैले यो लगाइदिएँ होइन। यस्तो अवस्था छ। सुरक्षित छ भन्ने बाहिर देख्नेले त राम्रै देख्छ, तर भित्र जाँदाखेरि यस्तो हरिबिजोग छ। यस्तो भएपछि त जो पनि छिर्ने भयो यहाँनिर, जे पनि गर्न सक्ने भयो, यस्तो अवस्था छ। हेर्नुहोस्।
हजुर सर।
हजुर, पदमबहादुर खत्री बोल्नुभयो है?
हजुर सर, हजुर।
बङ्गलाचुली गाउँपालिका 1 को वडा अध्यक्ष।
हजुर सर, हजुर।
ए, त्यो धिमधिमे टावर छ नि सर, यो सञ्चालनमै छ त?
सञ्चालनमै छ नमस्तेको सर। त्यो गयो भने त हाम्रो यहाँकै फोनको नमस्तेले त कामै गर्दैन सर, नमस्तेको टावर हो।
ए, कति वर्ष भयो सर त्यो सञ्चालनमा आएको?
म ठ्याक्कै चाहिँ उपाध्यक्ष म्याडम र म सँगै छौँ, उहाँलाई थाहा होला सर अलिकति।
ए
5-6 वर्ष भयो, 5-6 वर्ष भयो भन्नु।
5-6 वर्ष भयो है।
हजुर सर, हजुर।
अस्ति हामी रिपोर्टिङको लागि गएको सर है।
हजुर हजुर हजुर।
एकदम त्यहाँ चाहिँ अलि असुरक्षित देखियो कि त्यहाँ तालचा पनि छैन, गेटमा पनि त्यस्तै प्रकारको छ है।
हजुर, अस्ति त्यो बाबुहरू पनि भेट, हजुर हुनुहुन्थ्यो कि त्यो बाबुहरू मसँग भेट हुनुभएको थियो।
हजुर, हामी त्यहाँ चाहिँ अब अस्ति फेरि तपाईँले सञ्चालनमा छैन भने जस्तो पनि कुरा थियो, टेलिकममा भन्नुहोस् भनेर पनि कुरा राख्नु भएको थियो।
हजुर हजुर हजुर, सञ्चालन रहेछ सर, रहेछ।
रहेछ कि छ सर?
छ त्यो सञ्चालन छ।
हजुर हजुर, सञ्चालन छ भने किन त्यति ऊ छ त सर, लापरवाही छ त? त्यहाँ त केही छैन त सर, फोहोरहरू छन् त्यतातिर, कोही मान्छेहरू पनि कोही हुनुहुन्न, सुनसान छ त्यहाँनिर, गेटमा पनि तालचा छैन, ढोकामा पनि तालचा छैन सर।
सर।
हजुर
अब हामीसँग वडाका जनप्रतिनिधि भएर पनि त्यसलाई फोहोरको लागि हामी समर्थन गर्छौँ सर। अब अरू के गर्ने, मान्छे पहिले नै नखटाएको, अब त्यही भएर मान्छे त्यहाँ नभएको रहेछ।
हजुर
हजुर, अब त्यसलाई त्यो फोहोरबाट चाहिँ व्यवस्थित गराउनु पऱ्यो सर। हामीले अब सल्लाह गर्छौँ, 2 नम्बरबाट मैले सल्लाह गर्छौँ।
हजुर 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 हजुर
हाम्रो बिच सिमानामा छ सर त्यो, 2 र 1 को सिमाना हो सर त्यो।
हजुर हजुर, भनेपछि 1 र 2 को सिमानामा चल्ने टावर हो है?
हजुर सर, हजुर।
ए, हुन्छ हुन्छ हुन्छ, छिट्टै त्यो काम चाहिँ गर्नु है।
ल हुन्छ।
ल हवस् सर, धन्यवाद।
हेलो
म्याडम नमस्कार है।
हजुर नमस्कार।
यो धिमधिमेको टावर चलेको छ कि छैन तपाईँलाई थाहा छ कि नै त?
बाबुजी किन हिँडिरहेको आफूलाई चलेछ बाबु?
चलिरहेछ है।
चलिरहेको छ।
वडा अध्यक्षज्यूले अलिकति चलेको छ कि छैन कि कन्फ्युज जस्तो कुरा गर्नुभयो कि फेरि तपाईँलाई मैले फोन गरेँ है।
ए, अध्यक्ष दाइले चलाएको छैन, थाहा छैन भन्नुभयो?
त्यस्तै चलेको छ पनि भन्नुभयो, फेरि लास्टमा चले नचले जस्तो कुरा गरिरहनु भएको थियो।
चलेछ पक्का थाहा छ।
अनि मैले फेरि प्रश्न गरेँ उहाँलाई, यदि
के थियो अरे बाबु?
हजुर
यो नमस्तेको टावर हो?
हजुर, नमस्तेको।
चलिरहेछ।
ए, अनि यदि चलेको छ भने त्यहाँ फोहोरहरू किन त्यस्तो छ म्याडम, त्यो तालचा किन लागेन, सुरक्षा अलि भएन भन्ने कुरा हो कि हाम्रो चाहिँ।
ए, त्यो अध्यक्ष दाइसँग सल्लाह गर्नुपर्छ त्यसको लागि हामीले भने।
हजुर
अब त्यस्तो फोहोरको लागि केही व्यवस्थापन गर्नुपर्छ।
हजुर, फोहोरभन्दा पनि तालचा लगाउनु पर्यो, गेट लगाउनु पर्यो होइन।
तालचा पनि लगाउनु पर्यो। फोहोर त अब त्यसमा त्यति खासै नहोला, तालचा लगाएपछि केही सुरक्षित हुन्छ।
हजुर हजुर
हामी एक दिन सल्लाह गरेर तिजपछि त जान भ्याउँदैन होला, टाढा टाढा छन् साथीहरू, नजिक भएर सल्लाह गरेर तिज पछाडि एक दिन जान्छु त्यहाँ।
हजुर, हुन्छ हुन्छ। त्यो अब बच्चाहरू त्यता गएपछि त करेन्ट लाग्ने, केही ज्यानै जाने जस्तो हुन्छ नि त, त्यही भएर त्यो चाहिँ गर्नु पर्यो है त।
खतरा छ त्यो।
हजुर
हुन्छ हुन्छ, खतरा छ। हामीले पनि अब हजुरले भनेदेखि चाल पाएँ, म गएको छुइनँ म जान त।
हजुर
अब जाँदाखेरि ताला किनेर लगेर लगाइदिनु पर्ला, फोहोर त त्यतिखेर नहोला त्यहाँ।
हजुर हजुर, फोहोर पनि हामी गएर हेरेको, फोहोर पनि रहेछ। अनि बाहिर गेट
हजुर, फोहोर भन्नाले त्यस्तो कागजहरू फालेछ कि झारपात गर्नु हो सर?
कागजहरू भन्दा पनि यता भित्तातिर चाहिँ केरमेट गर्ने, अपशब्दहरू लेख्ने बच्चाहरू या कसले लेख्नुभयो त्यो थाहा भएन, तर लेख्नु चाहिँ भएको छ है त्यहाँ।
ए अब लेख्नेसम्म त के लाग्छ र, त्यो खोज्न पर्यो, तलासी गर्नु पर्यो, को कहाँ भन्नु पर्यो।
हजुर, होइन, यदि तपाईँहरूले त्यो तालचा लगाएर त्यो गेट नै राम्रोसँग सुरक्षा गरे भए, ढोकामा तालचा लगाए भए त त्यो लेख्ने कुरै हुँदैन होइन। फोडेर कोही गयो भने त त्यसलाई त्यही अनुसारको कारवाही हुन्थ्यो।
ए त्यस्तो होइन, त्यो ताला टङ्गाएर भित्र जान सक्दैन थियो नि, अब कसरी लेख्ने कुरो हुन्थ्यो र।
हजुर हजुर।
ताला मात्रै टङ्गाएर पनि होइन, त्यहाँ रेखदेख पनि हुनु पर्यो। हो, ताला टङ्गाएको त ताला त आज टङ्गा भोलि तोडिरहने होला।
होइन म्याडम, तालचा लगाउने ठाउँमा गेटमा त ठाउँै छैन त, तल चुकुल छ, माथि प्वाल छ, अनि कसरी तालचा लाग्ने कुरै भएन नि त त्यो त।
ए ताला त लगाउने ठाउँ छैन।
हजुर, ठाउँसम्म छैन।
ए कसरी लान्छ हामी ताला?
अब छैन त, तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ, हामी त हेरेर पनि आएको, भिडियो पनि बनाएको है।
ए त्यसो भए एकपटक हेर्न जानु पर्ला।
हजुर।
तालै लगेर होइन छ भने अब के भन्ने, नभएपछि अब त्यसलाई केही तिमी कस्ता तोडफोड कस्तो गरेको छ त्यसलाई माग गरेर गर्नु पर्यो।
केही उपाय गर्नु पर्यो, पहल गर्नु पर्यो, तपाईँहरूको वडा कार्यालयबाट सरकारसम्म यो पुर्याउनु पर्यो म्याडम है त।
वडा कार्यालयबाट त के हुन्छ र, अब उनी बङ्गला चोली चाहिँ गर्नुपर्छ, हामीले कुरो पुऱ्याउनुपर्छ त्यस्तो भएको छ भने।
हजुर हजुर, गाउँपालिकामा छलफल गरेर यो चाहिँ निर्णय तपाईँहरूले गर्नु पर्यो है त म्याडम।
ए हुन्छ हुन्छ। अब हाम्रो वडा नम्बर 2 कै हुनुहुन्छ के अरे उपाध्यक्ष, उहाँलाई हामीले भन्छौँ, उहाँले फेरि उता कुरो राख्नु होला, अध्यक्षले पनि राख्नु होला उहाँ कुरो।
ल हवस्। हजुर हजुर। हजुर हजुर।
अब हामी तिनीहरूलाई भाँच्न होइन, जान्न जो जान भ्याइन, अब 4-6 दिन मात्रै छ,
हजुर।
त्यो पछाडि जानु पर्ला, गएर हामी हेर्छौँ र भन्छौँ है।
हुन्छ म्याडम, हवस् हवस्।
हुन्छ।
ल हवस्, धन्यवाद।